एएफसी महिला एसियन कप छनौट अन्तर्गत नेपालले समूह एफको अन्तिम खेलमा आज घरेलु टोली उज्बेकिस्तानको सामना गर्दैछ। खेल उज्बेकिस्तानको तास्केन्त स्थित मिल्ली स्टेडियममा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। समूह एफमा अपराजित रहेका दुवै टोली अन्तिम खेल जित्दै महिला एसियन कपमा छनौट हुने लक्ष्यमा छन्। यो खेलको विजेता नै समूह विजेता बनेर अर्को वर्ष मार्चमा अस्ट्रेलियामा हुने महिला एसियन कपमा छनौट हुनेछ। त्यसैले दुवै टोलीलाई आजको खेल do or डाईको अवस्थामा छ। आजको खेल किन पनि रोमाञ्चक स्थितिमा छ भने समूह चरणको खेल भए पनि यो खेल पेनाल्टी सुटआउटमा पुग्न सक्छ। अहिलेसम्म दुवै टोलीले दुई खेल जित्दै समान 6 अङ्क जोडेका छन्। त्यति मात्र होइन, दुवैले समान 17 गोल गरेका छन् र गोल अन्तर पनि समान छ। दुवैले कुनै गोल खाएका छैनन्। त्यसैले यस्तो अवस्थामा अन्तिम खेलमा स्पष्ट जित आवश्यक हुनेछ। यदि यो खेल बराबरीमा सकिएमा सिधै पेनाल्टी सुटआउटमा जानेछ, किनभने अङ्क र गोल अन्तर पनि बराबरी भएको अवस्थामा सम्बन्धित टिमबीचको अन्तिम खेल पनि बराबरीमा सकिएमा खेल पेनाल्टी सुटआउटमा पुग्ने प्रतियोगिताको नियमावलीमा उल्लेख छ। समूह चरणमा नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0ले पराजित गरेको थियो। उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0 र लाओसलाई 7-0ले पराजित गरेको थियो। आजको खेल नेपालले जितेमा 26 वर्षपछि महिला एसियन कपमा छनौट हुनेछ। नेपालले पछिल्लो पटक सन् 1999मा महिला एसियन कप खेलेको थियो। यस्तै उज्बेकिस्तानले सन् 2003मा पछिल्लो पटक एसियन कप खेलेको थियो। फिफा विश्वकप र ओलम्पिक फुटबलको समेत छनौट प्रक्रिया रहेकाले नेपालका लागि यो खेल निकै महत्त्वपूर्ण छ।